राप्रपाले गर्‍यो चुनावी घोषणा सार्वजनिक। राजालाई प्रधानमन्त्री बनाउने, प्रदेशको खारेजी गर्ने र सार्वजनिक स्थानमा इन्टरनेट सेवा फ्री गर्ने राप्रपाको घोषणा। नेपाल भारतको सम्बन्धमा दरार। नेपाल र भारतको सम्बन्ध बिग्रदै। नेपालका युवराज घिमिरे र भारतका कर्णमणि दीक्षितको फोन संवाद। भारतले चुनाव अघि नै नेपालको चारै सीमा बन्द गर्ने दियो चेतावनी। आउँदो निर्वाचनमा 5 थरमा 2 हेभीवेट नेताको रोचक भिडन्त। नेकपा एमालेका आङ देम्बो र गठबन्धनका नेता नेम्बाङमा कसले मार्दैछ बाजी, यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। काङ्ग्रेसका स्वर्गीय गिरिजा प्रसादले 3 पटक जितेको क्षेत्रमा छोरी सुजातालाई आउँदो निर्वाचनमा कतिको सहज छ, यसबारे सम्पूर्ण जानकारी। आज नेकपा एमाले चुनावी घोषणा सार्वजनिक गर्दै नेकपा एमालेका अध्यक्ष ओलीसँग लाइभ डिबेट गर्ने दिए कडा चुनौती। नेकपा माओवादीको घोषणा पत्रमा पूर्वाधारको विषय मनोरोलदेखि जल यातायात, माविका विद्यार्थीहरूलाई सवारी, शिक्षा र सार्वजनिक स्थानमा फेरि इन्टरनेट सेवा गर्ने घोषणा। नवलपरासीको नारायणी नदीमा आज ढुङ्गा पल्टिँदा 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्मार्ट टिभीको एक सर्ट न्युजमा हजुरहरूलाई हार्दिक स्वागत छ। दिनभरका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। कस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन आउनुहोस्, अब लागौँ आजको पहिलो समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आउँदो निर्वाचनपछि प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनलाई लक्षित गर्दै आफ्नो घोषणा पत्र हिजो सोमबार सार्वजनिक गरेको छ। उसले आफ्नो घोषणा पत्रमा नेपालको अभिभावकीय भूमिकामा राजसत्ता राख्ने उल्लेख गरेको छ भने यस्तै संसदलाई पूर्ण समानुपातिक बनाउने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको शासकीय स्वरूपको पनि राप्रपाले व्याख्या गरेको छ। राप्रपाले आफ्नो घोषणा पत्रमा बलियो स्थानीय तह बनाउने भन्दै प्रदेश खारेजीको विषय समेत उठाएको छ। अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमाले आज घोषणापत्र सार्वजनिक गर्ने भएको छ भने मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि एमाले आज मङ्गलबार घोषणापत्र सार्वजनिक गर्न लागेको हो। पार्टीका केन्द्रीय सदस्य एवं प्रसार तथा प्रशासन विभागका प्रमुख विष्णु रिजालका अनुसार होटल याक एन यतिमा कार्यक्रम गरी मङ्गलबार आज दिउँसो घोषणापत्र सार्वजनिक गरिने भएको छ। उनका अनुसार एमाले घोषणापत्र सार्वजनिकरणमा केही नयाँ ढङ्गले गर्ने तयारी रहेको छ। उक्त घोषणापत्रमा अध्यक्ष केपी शर्मा ओलीले लाइभ डिबेट गर्ने कार्यक्रम समेत राखेका छन्। एमाले समृद्ध नेपाल सुखी नेपालको सङ्कल्पलाई आत्मसात गर्दै देशको विकास र समृद्धि नै मूल विषय भएर घोषणापत्रमा आउने जनाएको बताएका छन्। अध्यक्ष ओलीको संयोजक तत्त्वमा घोषणापत्र सुझाव समितिले बनेको थियो भने उक्त समितिले सुझाव सङ्कलन गर्ने कार्य गरिरहेको र उक्त सुझावको आधारमा घोषणापत्र तयार गरिरहेको एमाले जनाएको छ। अब लागौँ आजको अर्को समाचारतर्फ। निर्वाचनको मिति मङ्सिर 4 गते नजिकैसँगै जिल्लाका गाउँ गाउँमा राजनीतिक दलहरू आफ्नो उम्मेद्वार र चुनावी एजेन्डासहित पुगिरहेका छन् भने मोरङको 6वटा निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 2लाई यसपटक मतदाताहरूले रोचक ढङ्गले नियालिरहेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाले चुनाव लड्दै आएको सो क्षेत्रमा यसपटक उहाँकी छोरी सुजाता कोइराला नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वारमा रहेकी छिन्। सो क्षेत्रमा स्वतन्त्र 313 जना चुनावी मैदानमा रहेका छन् भने तीमध्ये कोइराला र नेकपा एमालेका ऋषिकेश पोखरेललाई मुख्य प्रतिस्पर्धामा ठानिएको छ। हाल मोरङको क्षेत्र नम्बर 2 तत्कालीन क्षेत्र नम्बर 1 हुँदा गिरिजाप्रसाद कोइरालाले 2048, 2051, 2056 को संसदीय निर्वाचन जितेका थिए भने विश्व 2056मा मोरङ र सुनसरी 5बाट विजयी हुनुभएका कोइरालाले मोरङ छाडेपछि उपनिर्वाचनमा उहाँका प्रतिनिधि आमरोध प्रसाद उपाध्यायले पहिलो पटक संविधान सभा निर्वाचनमा कोइरालाको विरासतमा थाम्नु भएको छ। दोस्रो संविधान सभा निर्वाचनमा एमालेका ऋषिकेश पोखरेलले उपाध्यक्षलाई 348 मतले पराजित गर्दै विजय बन्नुभएको थियो।
दर्शक बिना लागौँ आजको अर्को समाचारतर्फ। सत्ता गठबन्धनको दल नेकपा माओवादी केन्द्रले मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको लागि हिजो सोमबार आफ्नो प्रतिबद्धता पत्र घोषणा सार्वजनिक गरेको छ। माओवादीको घोषणा पत्रमा सहज जीवनको लागि पूर्वाधारको लगानी, पूर्वाधार विकासले ल्याउँछ नयाँ बिहानी नारासहित पूर्वाधार निर्माणको विषयमा विभिन्न योजना प्रस्तुत गरिएको छ। घोषणा पत्रमा पूर्व पश्चिम रेल सञ्चालन गर्ने रेलवे निर्माणदेखि काठमाडौँका कोरिडोरमा मोनोरेल सञ्चालन गर्ने सम्मका योजनाहरू प्रस्तुत गरिएको छ। पूर्व पश्चिम रेल सञ्चालन गर्न रेलवे निर्माणको कार्यलाई समयमै सम्पन्न गरिने घोषणापत्रमा समेत उल्लेख गरिएको छ। यस्तै वीरगञ्ज काठमाडौँ, रसुवागढी काठमाडौँ र पोखरा लुम्बिनी विद्युत रेलमार्ग निर्माणको कामलाई प्राथमिकता दिने समेत उल्लेख गरिएको छ। यस्तै पूर्व पश्चिम तथा उत्तर दक्षिण राजमार्गमा लोक तथा द्रुत मार्गहरूको निर्माण तथा स्तरोन्नति कामलाई तीव्रता गतिमा अगाडि बढाउने पनि माओवादीले आफ्नो घोषणापत्रमा उल्लेख गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य अगाडि बढाउने समेत घोषणापत्रमा समावेश गरिएको छ। पूर्व पश्चिम रेल सञ्चालन गर्न रेलवे निर्माणको कार्यलाई समयमै सम्पन्न गरिने र वीरगञ्ज काठमाडौँ, रसुवागढी काठमाडौँ, पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माणको कामलाई पनि प्राथमिकता दिने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक बिना लागौँ आजको अर्को समाचारतर्फ। भारतमा लामो समयसम्म पत्रकारिता गर्नुभएको पत्रकार सम्पादक युवराज घिमिरे अहिले नेपालमा सक्रिय रहेका छन्। उहाँको भारतीय राजनीति र मिडियाहरू बाहेकको बुझाइ उपल्लो तहको रहेको छ भने आफ्नो छलफलमा राखेको शीर्षक नेपाल भारत सम्बन्ध सुदृढीकरण मिडियाको भूमिका, मिडियाको खास काम दुई देश बीचको सम्बन्ध सुदृढ गर्नु रहेको बताएका छन्। तर उनको विचार मिडियाको काम तटस्थतापूर्वक घटनाहरूको जानकारी गराउनु र विश्लेषण गर्नु रहेको बताएका छन्, ताकि प्राप्त जानकारी र विश्लेषणको आधारमा पाठक या श्रोताहरूले आफ्नो धारणा बनाउन सक्नु। यही कुरा नेपाल भारत सम्बन्धको सन्दर्भमा पनि लागू हुनुभएको बताएका छन्। मिडियाको भूमिका दुई देश बीचको सम्बन्ध सुदृढीकरण नभई दुई देश बीचको सम्बन्धलाई उजागर गर्नु समेत रहेको बताएका छन्। सही भन्दै त्यही समय उनले सरकार र जनताप्रति जिम्मेदार हुँदै देशको लागि काम गरिरहेका छन् भने सरकारको जिम्मेवारको काम मिडियाले उसलाई सघाउनु र सरकारलाई जिम्मेवार हुने अवसर उपलब्ध गराउनु समेत रहेको उनले जानकारी गराएका छन्। दर्शकबिन लागौँ आजको अर्को समाचारतर्फ। पश्चिम नवलपरासीको सुस्ता स्थित नारायणी नदीको घोलमा ढुङ्गा पल्टिँदा 3 जनाको मृत्यु भएको छ। वनभोज खाएर फर्किँदै गरेका युवा चढेको ढुङ्गा सुस्ता गाउँपालिका 4 को नरसिंह स्थित नारायणी नदीको घोलमा पल्टिँदा दुर्घटना भएको पश्चिम नवलपरासी प्रहरी प्रमुख ऋषिराम कणेलले जानकारी दिएका छन्। उनका अनुसार ढुङ्गा दुर्घटना हुँदा सुस्ता 4 22 वर्षीय गुड्ड हरिजन, सोही स्थानका 18 वर्षीय निरज हरिजन र 18 वर्षीय रञ्जित गुरुङको मृत्यु भएको छ। ढुङ्गा सवारमा 2 जना नदीमा डुबेर गम्भीर घाइते भएका छन् भने घाइते हुनेमा 22 वर्षीय किशोर हरिजन र सोही सोहानी रहेका छन्। उहाँहरूलाई उपचारको लागि भैरवा लगिएको छ भने दर्शकबिन कहाँदेखि हेर्दै हुन्छ हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला।